हेलो एन्ड नमस्ते गाइज, a warm good morning, भाले बासेर गुड मर्निङ गाइज। भाले बास्छ नि जहिले भनौँ न, भाले बासेपछि उज्यालो उठ्ने बेला हो भनिन्छ नि हामी नेपालीको चलन अनुसार। ट्याक्क भ्लग सारेको भाले बास्दै गाइजहरू होइन। आज चाहिँ अलिक कति 7 बजे पनि कति मिनट भइसक्यो गाइजहरू होइन, के अरे 7:30मा पुग्नुपर्ने छ आज चाहिँ। दसैँ चाहिँ हल्का 6:30तिर पुग्नु पर्थ्यो गाइजहरू होइन। भनौँ न फाइनली ट्रेनिङ चाहिँ पास आउट भयो गाइजहरू, खुसी लागेको छ भनौँ न। यत्रो 10 दिनको ट्रेनिङ होइन, सजिलो त भएको थिएन पक्कै पनि, तर it's a very good memory होइन। लास्टै भनौँ न धेरै कुरा सिक्यो यहाँबाट, त्यहीँ काम मात्रै नभएर आफ्नो भनौँ न लाइफमा पनि उपयोग हुने चाहिँ टाइम कसरी म्यानेजमेन्ट गर्ने होइन, धेरै कुरा हुन्छ नि। अब बाहिर कस्तो हुन्छ, पल्टनतिर कस्तो हुन्छ, यस्तोहरू सब कुरा पनि धेरै कुराको एक्सपिरियन्स लिन पायो। I'm happy होइन। मलाई के थियो भने मेरो नजरमा पनि मान्छेहरूको नजरमा पनि त्यही त हुन्छ होइन। मेरी प्रहरी भन्ने बित्तिकै होइन, निर्वाचन प्रहरी भन्ने बित्तिकै अर्कै सोच्छ मान्छेहरू। भनौँ न तपाईँहरूले पनि केही सोच्नुभयो होला नि त्यस्तै क्या, केही हुँदैन यिनीहरूमा त अब के अरे त्यस्तो अब त्यस्तो ट्रेनिङहरू के लिएको हुन्छ, त्यस्तो केही हुँदैन भन्ने सोच्नुहुन्छ नि। धेरै हुन्छ, धेरै थोक हुन्छ। म नि त्यस्तै सोच्थेँ पहिला गाइजहरू, अब त्यो इजिली खाइसकिन्छ नि भन्ने सोच्थेँ। तर जसरी गाइजहरू भनौँ न तपाईँहरूको बाबा मम्मीहरू पनि को को पनि होइन, सब भनौँ न जुन पनि काममा जुन पनि क्षेत्रमा होइन, हेर्दाखेरि सजिलो हुन्छ तर गरेपछि गाह्रो हुन्छ है। जसरी पढ्न पनि मान्छेले भन्छ नि कति सजिलो छ भन्छ नि, तर पढ्ने मान्छेलाई थाहा हुन्छ नि कति गाह्रो छ होइन। त्यस्तै गरी तपाईँहरू काम गर्नुहुन्छ कतै होइन, जस्तै भनौँ न पानी फ्याक्ट्रीमा काम गर्नुहुन्छ भने अब हामी हेरेर चाहिँ अब पानी उचाल्ने हो राख्ने हो, जस्तै बोतल पानीको बोतलहरू प्याक गर्नेमा पनि सोध्छु नि हामी, त्यो जस्ट प्याक गर्ने राख्ने हुन्छ। तर तपाईँहरूलाई थाहा हुन्छ नि त्यहाँ काम गर्नु हुँदाखेरि कतिको गाह्रो हुन्छ, कतिको ढाड दुख्छ, कति यहाँ हात दुख्छ, कतिको रेस्ट मिल्दैन हुने गाह्रो हुन्छ नि गाइस। त्यस्तै हो क्या यहाँ पनि हरेक क्षेत्रमा गाह्रो त गाह्रै हुन्छ गाइस। र पनि मान्छेहरूको नजरमा चाहिँ निर्वाचन प्रहरी भन्यो भने अर्कै सोच्छ, तर त्यस्तो चाहिँ हुँदैन गाइस। मैले भएको लाइफमा एक्सपिरियन्स है गाइस, म चाहिँ जे हो त्यही हो हजुरहरूलाई सेयर गर्छु होइन, किनकि मैले सुरु दिनदेखि नै भनेको थिएँ म हजुरलाई होइन, मेरो एक्सपिरियन्सहरू कस्तो हुन्छ हजुरहरूमा सेयर गर्दै जान्छु भनेर। तर भनौँ न अब यहाँ चाहिँ यस्तो हुँदैछ, खाना खाने टाइममा ठिक्क टाइममा आउने पनि हरेक टाइममा भनौँ न टाइम टाइममा आउनु हुँदैछ, जे पनि टाइममा हुँदैछ है। It's a good भनौँ न, हामीलाई त्यो गाह्रो लागे पनि भनौँ न त्यो काम गरिन्छ, तर हाम्रो जहिले सिकाउँछ नि यस्तो त हेल्दी हुनु होला गाइजहरू होइन। धेरै कुरा सिक्यो भनौँ न, लट्स अफ थिङ्स। अब धेरै म यहाँ भिडियोमा धेरै वर्णन गर्न सक्दिनँ कति सिकेँ के भनेर होइन, I can describe about it होइन गाइजहरू। अब चाहिँ यो आज जानुपर्ने हुन्छ उता 7:30मा बोलाएको छ। अब आज खै उता के अरे अब आफ्नो कता हुन्छ नि यो कुन ठाउँ पर्छ भन्ने, जस्तै आफू बस्नेवाला चौकीहरू हुन्छ नि। म त इटहरी इलाका प्रहरी कार्यालय इटहरी रोजेको छु, यता बाँसबारीतिर त रोज्न मिल्ने किन यता मोरङ पऱ्यो नि त गाइस। त्यो उता सुनसरी जिल्लाभरि मात्रै हो, त्यही भएर इलाका इटहरी लिएको छु। अब इटहरीमा नि अब कुन साइड बोर्डर साइडतिर पर्छ कि उता खनातिर त्यस्तै कता कता पर्छ गाइस। हेरौँ के हुन्छ आज थाहा हुन्छ गएर होइन गाइस। भ्लग चाहिँ अन्तिम समय हेर्नु नबिर्सिनु होला गाइसहरू। म चाहिँ तपाईँहरूलाई अब उतै गएपछि भेट्छु गाइस। हल्का यहाँ अलिक चिसो चिसो हुन्छ नि बाहिर जाँदाखेरि, त्यही भएर यो हुडी लगाएर जान्छु। हुडी लगाएँ अब कस्तो देखाएको त गाइस, एक्चुली मलाई कस्तो सुहाएको जस्तो फिल भयो नि त है। टक्क ऐना हेर्छ नि टक्क झन् यहाँ ट्र्याक हेर्नु, यो हेर्नु ट्र्याक होइन गाइस, यो त फर्मल पेन्ट हो गाइस। ट्र्याक भन्दा सरी ट्र्याक जस्तै यो फर्मल पेन्ट लाउन लागेको छ होइन, लास्टै कम्फोर्टेबल सजिलो फिल हुन्छ मलाई चाहिँ होइन, आनन्द फिल हुन्छ। पेन्ट लगाएको जस्तो पनि देखियो, ट्राउजर लगाएको पनि जस्तो देखियो होइन, ट्राउजर देखिँदैन र पनि भनौँ न पेन्ट लगाएर ट्राउजर जस्तो फिल गर्नलाई लास्टै मजा हुन्छ गाइस। फर्मल लुगा मलाई बेस्ट लाग्यो मेरो भनौँ न मेरो बेस्ट। तपाईँहरूलाई पनि यसो विचार गर्नुभयो होला धेरै जस्तो म फर्मलै लगाएर हिँड्दा हुन्छु जता तता जाँदा पनि होइन, किनकि सजिलो हुन्छ नि गाडीतिर हिँड्दा ओर्दा लास्टै सजिलो है गाइसहरू। गाइसहरू यहाँ आइसक्यो खै 8 बजिसक्यो, 8 बजे 8 मिनट गइसक्यो ठ्याक्कै होइन। खै स्टार्टै हुँदैन गाइसहरू, के हो कस्तो हो थ्याट बोलाएर चाँडै भनौँ न, बोल्न पनि अलिक अप्ठ्यारो लाग्छ गाइसहरू मलाई त यार। अब I think चाँडै हुन्छ होला। अब एकजना भनौँ न हाम्रो हल्दार साहब आइसक्नु भएको छ होइन। हल्दार के भन्छ सबसे सानो उयो सानो पोस्टको मान्छेलाई सिपाहीलाई के भन्छ, उहाँ आइसक्नु भएको छ, हल्दारै हो।
जहाँसम्म लाग्छ मलाई होइन, ठ्याक्कै कन्फ्युज भएँ। ल डान्स हुँदैछ यहाँ रमाइलो। गाइसहरू अहिले चाहिँ ट्याक्क भनौँ न यो सक्यो भनौँ न, सक्यो चाहिँ कहाँ सक्छ यति भनेको खाना खानु जान आँटेको म। आज चाहिँ राम्ररी भएन भन्नुपर्छ होइन, राम्रै भन्नु यति बिना क्यामेराको लागि गाइस है, तर यति भए त बिन्दास भयो गाइसहरू, केही गरेन जस्ट एकचोटि सामेल भयो त्यति हो होइन। अनि सामेल पनि त्यही आएको छ आएको छैन भने त्यो गर्नको लागि मात्रै एटेन्डेन्स भन्छ नि, त्यस्तै एटेन्डेन्स जस्तै गर्नको लागि मात्रै सामेल गरेको थियो। अनि नचा एकछिन एकछिन होइन नाच्न सुरुमा त म के भन्छ गाइसहरू त्यो स्पिकर थिएन होइन, स्पिकर बिना गरेको थिएँ त्यतिकै भनौँ न। सुरुमा त म त नाचिनँ, अनि पछि स्पिकर ल्याएको थिएँ गाइसहरू, स्पिकर चाहिँ डाङडाङ्गी नाचेँ। यहाँ चाहिँ हाल्दिनँ होला गाइसहरू म होइन, तपाईँहरूलाई किनकि कपिराइट लाग्छ नि त यहाँ। म नाचेको त धेरै भिडियो खिच्न पाइनँ, नाच्न चाहिँ नाचेँ पुरै, किनकि आफू नाच्दै आफू खिच्न चाहिँ गाह्रो हुन्छ नि त, त्यो भएर नाच्न चाहिँ नाचेँ, तर भन्नु भिडियो चाहिँ हाल्दिनँ। किन हाल्दिनँ भन्नुहुन्छ भने मलाई यो कपिराइट लाग्छ युट्युबमा, सानो केही हुनुहुन्न गाइसहरू, च्यानल पनि उयो हानिहाल्छ कहिलेकाहीँ त च्यानलै ब्यान पनि हान्न सक्छ। त्यही भएर गाइसहरू आफ्नो अलिक कानुनको त पालना गर्नु पऱ्यो नि त है क्राइटेरियाको। त्यही भएर गाइसहरू नरिसाउनु होला त्यसको लागि चाहिँ हल्का यस्तो मजाले हेर्नु गाइसहरू, धुलै धुलो छ यस्तो खुट्टा खुट्टामा सब यो हुन्छ नि नाच्दा नाच्दा धुलै धुलो छ नि त ग्राउन्डभरि पुरै। अब यार भनौँ न रमाइलो भइरहेछ अहिले त है, रमाइलो छ। यसरी नै बिताउन पाए त 40 दिन मजा हुन्छ गाइसहरू। अब हेरौँ के के हुन्छ होइन, हेर्दै जानु होला। घरमा आएँ, खानासाना खाएँ होइन, अब फेरि एकैछिन रुममा बसेको, अब फेरि हिँडिहाल्नु पर्ने हुन्छ गाइसहरू। 11 बजे ट्याक्कै आइपुग्नु पर्ने छैन, अब कति 10 बज्न 49, के अरे 10 बजे 49 मिनट गएको छ गाइसहरू। म चाहिँ लागेको गाइसहरू, अब 11 बजे त्यहाँ पुग्ने गरी जानुपर्ने हुन्छ गाइसहरू। अब भनौँ स्पिडमै जानुपर्ने हुन्छ नि, ठ्याक्कै अलिक 10 मिनटमा अलिक भ्याउँदैन गाइसहरू। त्यही भएर तपाईँहरूलाई म वहीँ गएर भेट्छु गाइसहरू। I think आज त रमाइलो हुन्छ जस्तो लाग्छ आजको भ्लग हेरौँ। यता हुडी नबोकिकन जानु पऱ्यो यत्तिकै है, हुडी लगाएर गर्मी हुन्छ तर गाइसहरू मलाई, त्यही भएर यो टी सर्ट लाएर बस्यो। बिहान बिहान पनि यत्तिकै जाउँ क्या, यो टी सर्टमा अलिकति जाडो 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 फिल भयो गाइसहरू बिहान। अनि त्यहाँ भनौँ त्यसै जाडै थियो नि त, अनि जाडो हुन्छ, त्यही भएर ए हुडी लाएर गएको थिएँ, नत्र यत्तिकै जान्थेँ म। ल गाइसहरू म चाहिँ यहाँ रङ्गशाला आइसकेँ होइन, यहाँ केटाहरूको प्रिमियर कलेज होला होइन, यस्तो लुगा लाउने केटाहरूको यो के अरे रनिङ भएर रहेछ, यसो हेरिदिउँ न है। अहिले आइसकेको म चाहिँ आउनु चाहिँ एकछिन बस्दा बस्दा अहिले पनि हेरेँ होइन, यो चाहिँ फाइनल हो कि के हो थाहा भएन, यसो राम्रो देखेको छैन यहाँ त, सब फुल देखाउँछु तपाईँहरूलाई म।
अहिले चाहिँ रिले छ, यो चाहिँ सिङ्गल रहेछ। तर ए को सुरुमा कसले लिड गर्छ ल? मलाई लागिरहेको छ त्यो ब्ल्याक एन्ड व्हाइटले सक्स हान्छ जस्तो लागिरहेको छ। यता हेरौँ। ओहो, ब्ल्याक एन्ड व्हाइट अगाडि गएको रहेछ फेरि। मलाई लागिरहेको थियो यस्तो रहेछ। म त रनिङमा नि पहिला रनिङ गर्थेँ नि त, यस्तो कुराहरू थाहा हुन्छ मलाई। कसले यसो हेर्दाखेरि चिनिन्छ, को लिएर हान्छ, को राम्रो हान्दैन भनेर होइन। हेर्नु कसले हान्छ ल, यस्तो थाहा भइहाल्छ। किनकि म नि जमानामा म नि खतरा रनिङ हान्थेँ नि, अहिले पो नहानेको त है। ए हान्नु ल अलिकति, ल अलिकति, ल ल ल ल, यो पछि लिड गर्न आँटेँ क्या, तर ल आयो ल, के हुन्छ गाइस ल। ए ल ल, ओ जिरो जिरो, कालोले जिरो, कालो ब्ल्याक एन्ड व्हाइट सेकेन्ड, ल थर्ड भयो ल, केटाहरू आउँदैछ। ए मलाई थाहै थाहा भएको थिएँ गाइस, जित्छ भने यसले। ज्योतिषी हो नि त म ज्योतिष। सो गाइसहरू अहिले टक्क सजिलो भनौँ न कति 12:48 भइसक्यो गाइसहरू होइन। टक्कसँग भनौँ न त्यहाँ घाममा यस्तो भनौँ न उभ्यायो गरायो, सामेल गरायो। अनि टक्कसँग अनि म यसो भन्यो कि के अरे अनि के के सामान चाहिने छ किनिराख्नु। अनि टक्कसँग 3 बजे फेरि 3:15मा आउनु अरे होइन यहाँ। अनि टक्कसँगले अब खै सामान लिएर आउने के भन्ने त्यो चाहिँ बुझिनँ मैले। अनि भोलिदेखि चाहिँ ड्युटी अरे। अनि टक्क यतै बस्नुपर्ने है गाइस, झ्याउ लाग्यो यार, यतै कसरी बस्नु, छ्या हो कि होइन भन्नु त गाइसहरू। मलाई त्यस्तो अलिक झ्याउ झ्याउ लाग्छ यसरी बस्न ओर्न होइन। अब गाह्रो छ, जिन्दगी गाह्रो छ। अब गाइस सामान पनि के के ल्याउनु, ओढ्ने ओछ्याउने ल्याउनु पर्ला। अनि त्यहाँको म्याट कसै केमा ल्याउनु, सफारीमा ल्याउनु केमा, झ्याउ घर जान दिनु नि हौ छ्याट नजिककोहरूलाई त होइन। नजिक त के को नजिक हुनु, मेरो अलिक टाढै हो र पनि गाइसहरू होइन। साइकलमा भ्याउँथेँ म त। टक्क भनौँ न आफ्नो ड्युटीको टाइममा आउने ड्युटी गर्नलाई, अनि ड्युटीभन्दा अन्तखेर भनौँ न घर जाने ओर्ने अब भइहाल्थ्यो नि, टाइम मिलाइहाल्थ्यो होइन। उनीहरू ठ्याक्कै एक जग्गा अब यहाँ बसेर चाहिँ के गर्नु, हावा हावा जस्तो होइन गाइसहरू। सबजना एक ठाउँमा हुन्छ होला त्यो, कोही झोला खाने के खाने सबैजना राम्रो होइन नि गाइसहरू, कोही कस्तो कोही कस्तो व्यवहारको हुन्छ, अनि त्यसमा बस्नु पनि गाह्रो हुन्छ है। हेरौँ अब के के हुन्छ त्यो गाइसहरू। हजुरहरूलाई म मेरो एक्सपिरियन्स के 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 यस्तो हुन्छ नि, तपाईँहरूलाई म सेयर गरिरहेको छु है। अब 3:15सम्म गाइस यत्तिकै यतै सुत्दै बस्ने हो। अनि त्यहाँबाट 3:15 हुन्छ, अनि फेरि बोलाउँछ अनि जाने हो। अनि सबजना यता माथि आउँदैछ, यता माथि हुन्छ नि बस्नको लागि। अस्ति नै गाइसहरू होइन स्टेडियममा, यता स्टेडियम त भन्छ होला नि यसलाई होइन, यतातिर नबस्नु भनेर पुलिसले गाली गर्छ। फेरि आज हामी त आइदिएको है नबस्नु भनेर। अनि त्यही भएर 2-4 दिन तपाईँहरूले पनि देख्नुभएको यता खाली भएको, त्यो पुलिसले कराएर नबस्यो है, बस्नु नबस्नु भनेर। अझ कराउने है के गर्ने थाहा छैन है। उता जान बस्छ, यता जानलाई कराउँछ, म एक्लै भए पो हो भन्नु होइन। कुनै टेन्सन छैन यसको लागि त। Let's see what happen, के के हुन्छ हेर्नु। तर के यार भ्लग हाल्न गाह्रो हुने भयो नि मलाई, भ्लग हान्न, युट्युबमा लाइभ बस्न अब सहनै पर्छ गाइसहरू। के अन्त है, अब भ्लग त जसै पनि हाल्छु गाइसहरू म, एकछिन यताउतिको दोकानतिर वाइफाईहरू मागेर भनेर होइन, तर लाइभ बस्न गाह्रो हुन्छ, नेट चल्दैन राम्ररी होइन। गाइसहरू म केही दिन लाइभ आइनँ भने चाहिँ त्यसको लागि चाहिँ सरी भन्न चाहेँ है मैले। अब धेरै कुरा छ गाइसहरू, अब धेरै कुरा राम्रो पनि छ नराम्रो पनि छ। अब यसलाई ह्यान्डल गरेर हिँड्न सक्नु पऱ्यो होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब गाइस यसो के के कुरा हुन्छ यसो सोच्दै बस्छु माइन्डमा है, म सोच्दै सोच्दै बस्छु। अन्त के हुन्छ यस्तो भनौँ न, भनौँला नि गरौँला। अब एकछिन यत्तिकै यहीँ बस्दै भ्लग एडिट पनि हान्नु पऱ्यो। सो गाइसहरू आजको भिडियो चाहिँ यहीँ इन्ड हान्नु जानु पऱ्यो। अब hope you guys like this video होइन, किनकि भनौँ न अलिक लामै हो भने त आज अलिक 14-15 मिनट त्यस्तै गाइस, 15 मिनट हुन आँटिसक्यो, भर्खर भिडियोहरू एडिट हान्ने हो अरे होइन। तपाईँसँग अब धेरै लामो भिडियो पनि राम्रो होइन, किनकि भरेसम्म बनाउनु हुन्छ गाइस। अब अझै अर्को भिडियो बनाइदिनु पऱ्यो गाइस होइन। भ्यायो भने त अर्को दिन हाल्नको लागि सजिलो भयो नि त, 2 दिनको भ्लग एकैचोटि भयो भने।
अनि टक्कसँगले भोलिको लागि सजिलो सजिलो हुन्छ अलिक भ्लगहरू बनाउनलाई होइन। अन्त एडिट हान्दै अपलोड हान्नु नि सजिलो, किनकि तपाईँहरूलाई डेली भिडियो आयो नि त यसो गर भने गाइसहरू होइन। किनकि अबदेखि म ट्राई, अब आज दुईवटा भिडियो बनाएँ भने भोलि एउटा पर्सि एउटा गर्दै गर्दै अघिल्लो दिनै भिडियो अपलोड हानिहाल्यो भने भ्याएर एडिट हानेर होइन सजिलो भयो नि त। त्यो सोचेँ मैले। त्यही भएर गाइसहरू त्यही गर्नु पऱ्यो अबदेखि, किनकि भ्याइँदैन, घरमा जानु पऱ्यो, एडिट हान्नु पऱ्यो, अपलोड हान्नु पऱ्यो होइन। So it's a very difficult होइन। त्यही भएर गाइसहरू hope you guys like this video. आज त हिजो अस्ति भन्दा लास्ट चाहिँ बोर थियो गाइसहरू होइन, लास्टै भनौँ न। I think आज चाहिँ अलिक इन्ट्रेस्टिङ भयो होला गाइसहरू होइन। यस्तै छ के भन्नु, गरिबको जिन्दगी गाह्रो छ भनेर होइन गाइस। अब त्यही हो, कुराहरू जति गरे पनि सकिँदैन होइन। ओके, तपाईँहरूलाई गाइस भोलिको भ्लग हेर्नु नछुटाउनु होला। भोलिको भ्लग पनि हल्का इन्ट्रेस्टिङ नै हुनेवाला छैन भोलिदेखि। ओके गाइसहरू, see you next vlog, bye सबैजनालाई।